नेपाल शिक्षक महासंघले 2081 फाल्गुन 24 गते पहिलो चरणको आन्दोलनको अन्तिम कार्यक्रमको रूपमा माइतीघर मण्डलामा बृहत जुलुस र विरोध सभाको कार्यक्रम राखेको छ। त्यसमा सहभागी हुन देशभरिका शिक्षक कर्मचारी साथीहरू हामीले संख्या तोकेर पठाएको छौँ जिल्ला जिल्ला सबै साथीहरूलाई सहभागिताको लागि म राष्ट्रिय समितिको तर्फबाट, आन्दोलन परिचालन समितिको तर्फबाट हार्दिक आग्रह गर्दछु। आदरणीय साथीहरू, यो आन्दोलनले अस्थायी प्रकृतिका सबै शिक्षक साथीहरू, राहत साथीहरू, साबिक उच्च माविका साथीहरू, सिकाइ अनुदानका साथीहरू, प्राविधिक धारका साथीहरू, विशेष शिक्षाका साथीहरू, बाल कक्षाका शिक्षक साथीहरू, संस्थागत विद्यालयका शिक्षक साथीहरू र पेन्सन सरोकारबाट पेन्सन पीडित शिक्षक साथीहरू सबैका माग मुद्दालाई हामीले नेपाल शिक्षक महासंघले उठाएको छ र अब हामी यी सबै माग मुद्दाहरू सम्बोधन गर्ने, त्यसै गरिकन थायी शिक्षक साथीहरूको बढुवाको समस्यादेखि लिएर सबै समस्याहरूलाई हामीले उठाएका छौँ। विद्यालय कर्मचारी साथीहरूका पनि सबै समस्यालाई हामीले उठाएका छौँ। यी जम्मै समस्याहरूलाई एकमुष्ट समाधान गर्न विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन आउन जरुरी छ। नेपाल शिक्षक महासंघ त्यसका लागि आन्दोलनरत छ। त्यसैले यो आन्दोलनलाई बलियो बनाऊ र शिक्षक, विद्यार्थी, कर्मचारी र विद्यालय मैत्री विद्यालय शिक्षा ऐन यही हिउँदे अधिवेशनबाट जारी गर्न राज्यलाई, व्यवस्थापिका संसदलाई एउटा कडा दबाब सिर्जना गर्न आन्दोलन बलियो बनाएर अघि जानुपर्छ। त्यस अब 25 गते राष्ट्रिय समितिको बैठक बस्दैछ। त्यस लगत्तै हामी दोस्रो चरणका आन्दोलनको कार्यक्रमहरू पनि सार्वजनिक गर्दैछौँ। यसैबीच राजनैतिक दलका कार्यालयहरूमा पनि विद्यालय शिक्षा ऐन ल्याउनुपर्छ भनेर धरनाको कार्यक्रम हामी अगाडि ल्याउँदैछौँ। त्यसै गरी अन्त्यमा गएर काठमाडौँ केन्द्रित अविच्छिन्न विद्यालय शिक्षा ऐन जारी नभएसम्म लगातारको काठमाडौँ केन्द्रित सडक आन्दोलनको कार्यक्रम पनि दोस्रो चरणमा आउनेछन्। यी कार्यक्रमलाई सफल तुल्याउन र एउटा अग्रगामी विद्यालय शिक्षा ऐन जारी हुने परिस्थिति निर्माण गर्नका लागि पनि म सबै समक्ष हार्दिक आग्रह गर्दछु र नेपाल सरकार व्यवस्थापिका संसदलाई पनि विद्यालयका शिक्षक कर्मचारीका यी माग मुद्दाप्रति संवेदनशील भएर शीघ्राति शीघ्र निर्णय लिन र विद्यालय शिक्षा ऐन जारी गर्न सक्रिय रहन पनि म हार्दिक।